नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित यो कार्यक्रममा आज हामी चिनिया पर्यटन र नेपालको समग्र पर्यटनका विषयमा चर्चा गर्नेछौँ। नेपालमा सन् 2019मा झन्डै 2 लाख चिनिया पर्यटकले नेपाल भ्रमण गरेका थिए। अहिले कोभिडपछि चिनिया पर्यटकहरूको आगमन प्राय शून्य अवस्थामा छ। यस्तो अवस्थामा चिनिया पर्यटक ल्याउन क्रियाशील संस्थाका पर्यटन व्यवसायी पुष्पराज पराजुली आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। पुष्पजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो यो कोभिडपछि चिनिया पर्यटकहरूको अहिलेको अवस्था चाहिँ कस्तो छ नेपालको सन्दर्भमा कुरा गर्दा?
कोभिड पछि चाहिँ खास गरी चिनिया पर्यटकहरू चिनको सरकारले नै चाहिँ कुनै पनि मुलुकमा पर्यटकको रूपमा भ्रमण गर्नको लागि अनुमति नदिइसकेको अवस्था छ। त्यस कारणले गर्दा नेपालमा चिनिया पर्यटकहरूको अवस्था अहिले शून्य प्राय नै भन्दा फरक पर्दैन।
जस्तो नेपालमा चिनिया पर्यटकहरूको आगमन चाहिँ कहिलेबाट सुरु भयो?
नेपाल र चिनको सम्बन्धको सन्दर्भमा कुरा गर्नुपर्दा लामो इतिहास छ र चिनियाहरू पर्यटकको रूपमा नेपालमा भ्रमण गर्न सुरु गरेको लगभग सन् 2000 देखि हुनुपर्छ। नेपाल र चिनको सम्बन्ध र पर्यटक आगमनको कुरालाई हेर्ने हो भने चिनिया भिक्षु सन् पाँचौँ शताब्दीको उत्तरार्धतिरदेखि नै चिनिया भिक्षु नेपालको बुद्ध जन्मस्थल लुम्बिनीमा भ्रमण गरेको इतिहास छ। त्यसले गर्दा त्यो बेलादेखि नै चिन नेपालको चाहिँ सम्बन्ध रहेको भन्न सकिन्छ।
जस्तो यहाँ लामो समयदेखि चीनबाट नेपाल पर्यटक भित्राउन क्रियाशील हुनुहुन्छ, यहाँ एउटा टुर गाइड पनि हुनुहुन्छ।
हजुर।
अब तपाईँको नजरमा चिनियाहरूले नेपालप्रति आकर्षित गर्ने, होइन, चिनियालाई नेपालले आकर्षित गर्ने केले चाहिँ चिनिया पर्यटकहरूलाई नेपाल आकर्षित गर्दो रहेछ, के छ तपाईँको अनुभव?
महत्त्वपूर्ण कुरा चाहिँ चिनियाहरू ठुलो सङ्ख्यामा बुद्ध मार्गीहरू छन्। त्यसले गर्दा बुद्ध धर्मको सबभन्दा मुख्य चाहिँ बुद्धको जन्मस्थल नेपालको लुम्बिनीमा भएको कारणले गर्दाखेरि चाहिँ चिनियाहरू बढी आकर्षित छन्। सँगसँगै चाहिँ हाम्रो देशको सांस्कृतिक चाहिँ नि कारणहरू, त्यसपछि नेपालका चाहिँ नि सम्पदाहरूको कारणले गर्दाखेरि चिनियाहरू नेपालप्रति आकर्षित छन्। सँगसँगै नेपालको प्राकृतिक सुन्दरता को कारणले गर्दाखेरि पनि चिनियाहरू नेपालप्रति आकर्षित छन्।
जस्तो अब अहिलेको अवस्थामा जस्तो चीनको चाहिँ सरकारले नै उनीहरूलाई अनुमति नदिरहेको अवस्थामा अब तपाईँको विचारमा, किनभने अब नेपालमा त अहिले पछिल्लो समय त कोभिडको अवस्था लगभग प्राय शून्यमा जस्तो झरेको छ, अब ग्राफ चाहिँ तल ओर्लिँदो छ, होइन?
हजुर।
अब यो भनेपछि नेपालमा चाहिँ अब कोभिडको कारणले अहिलेको अवस्थामा चाहिँ खासै समस्या देखिँदैन। यस्तो अवस्थामा अब चिनिया पर्यटक, प्राय अन्य देशका पर्यटकहरूले त नेपाल भ्रमण गर्न सुरु पनि गरिसके, होइन? पर्यटन बोर्डकै तथ्याङ्क अनुसार पछिल्लो केही महिना यता नेपाल भ्रमणमा आउने बाह्य पर्यटकहरूको सङ्ख्या पनि दोब्बरले बढिरहेछ। यो अवस्थामा चिनिया पर्यटकहरूको अवस्था चाहिँ के छ? कहिलेबाट चिनिया पर्यटकहरू चाहिँ नेपाल भ्रमण गर्लान्? तपाईँहरूको चाहिँ क्वेरी पनि होला, तपाईँहरूसँग सम्पर्कमा पनि हुनुहोला, के के देखाउँछ त्यसले चाहिँ?
हामी निरन्तर रूपमा चिनिया पर्यटक अपरेटरहरूसँग निरन्तर रूपमा संवाद गरिरहेका हुन्छौँ। यो चाहिँ निजी क्षेत्रले भन्दा पनि चिनको सरकारले नै विदेश भ्रमण जाने सन्दर्भमा कोभिड पछिको अवस्थामा सरकारी क्षेत्रबाट धारणा बनाइ नसकेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ चिनिया व्यवसायीहरू नै, पर्यटन व्यवसायीहरू नै चाहिँ यो सन्दर्भमा उनीहरूसँग पनि एक्ज्याक्टली चाहिँ कहिलेदेखि हुन्छ भन्ने सन्दर्भमा उनीहरू पनि निश्चिन्त छैनन्। र मुख्य कुरा चाहिँ उनीहरूले विश्वव्यापी रूपमा नै कोभिडको अवस्था के रहन्छ भन्ने कुरालाई चाहिँ चिनले हेरिरहेको अवस्था भन्ने कुराहरू चाहिँ व्यवसायीहरू मार्फत बुझ्न सकिन्छ।
र हाम्रो देशको सन्दर्भको कुरा गर्नुपर्दा हाम्रो देशले विदेशी पर्यटकहरूको लागि अन अराइभल भिसा, त्यसपछि पूर्ण रूपमा खोप लगाएका पर्यटकहरूलाई चाहिँ क्वारेन्टिन पनि बस्न नपर्ने खाले व्यवस्था गरेको भएर त्यसको सन्देश चाहिँ चीनसम्म पनि पुगेको छ, जसले गर्दा चीनले चाहिँ सरकारी क्षेत्रबाटै विदेश घुम्नको लागि पर्यटकहरूलाई उसले खुला गरिसकेको अवस्थामा चाहिँ हाम्रो देशले चाहिँ स्वागत गर्न तयार रहेको अवस्था भएको कारणले गर्दा विदेश खोल्ने बित्तिकै चाहिँ हामीले चाहिँ उल्लेख्य रूपमा चिनिया पर्यटकहरू नेपाल भ्रमण गर्छन् भन्ने कुरोमा हामी विश्वस्त छौँ।
जस्तो पहिलाको तुलनामा नेपालको चीनसँगको जुन हवाई कनेक्टिभिटी पनि वृद्धि भएको छ र हाम्रो अन्तर्राष्ट्रिय लुम्बिनीको जुन अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थल पनि अब चाँडै सञ्चालनमा आउने कुराहरू पनि बाहिर आएको छ। यो अवस्थामा चीनबाट बढीभन्दा बढी पर्यटक ल्याउनका लागि हामीले गर्नुपर्ने काम चाहिँ के हो? सरकारी तौरबाट हामीले त्यस्तो कुनै फेसिलिटेट गर्नुपर्ने छ, के देख्नुहुन्छ तपाईँले?
यहाँभन्दा पहिला पनि नेपालले चीनका पर्यटकहरू आउने सन्दर्भमा चाहिँ धेरै कुराहरूमा फेसिलिटेट गरेको अवस्था थियो। जस्तै अन अराइभल भिसा, त्यसमा पनि चिनिया पर्यटकहरूलाई निःशुल्क भिसा उपलब्ध गराइन्थ्यो यहाँभन्दा अगाडिको अवस्थामा पनि 2019सम्म पनि। त्यसै गरी हाम्रा चाहिँ हेरिटेज साइटहरूमा भक्तपुर लगायतका क्षेत्रमा चाहिँ अन्य देशका पर्यटकको तेस्रो मुलुकका पर्यटकभन्दा उनीहरूलाई चाहिँ गेट पासहरूमा पनि छुट गरिएको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ सरकारी तौरबाट गर्नुपर्ने कामहरू चिनियाप्रति राम्रै रूपमा गरिएको पाइन्थ्यो पहिलाको सन्दर्भमा पनि, र अहिले पनि त्यो कुरालाई चाहिँ नेपाल सरकारले जस्ताको तस्तै राखेको छ। त्यसको अलावा पछिल्लो समयमा 2019लाई नै हेर्ने हो भने नेपाल चीनको हवाई कनेक्टिभिटी असाध्यै राम्रो थियो। दिनमा 7-8 वटा नै फ्लाइटहरू थिए विभिन्न सहर, चीनका विभिन्न सहरदेखि काठमाडौँसम्मको। अब हाम्रो दोस्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा लुम्बिनी भैरवा विमानस्थल तुरुन्तै सुचारू, छिटै नै सुचारू हुँदैछ। त्यसपछि चाहिँ सिधा चाहिँ चीनदेखि भैरवा विमानस्थलसम्म कनेक्टिभिटी भयो भने चाहिँ चिनिया पर्यटकहरू उल्लेख्य रूपमा नेपाल भ्रमण गर्ने कुरामा विश्वास गर्न सकिन्छ। सबभन्दा मुख्य कुरो कुनै पनि देशका पर्यटकहरू आउनको लागि भनेको हवाई कनेक्टिभिटी नै महत्त्वपूर्ण हुन्छ। त्यो चीनसँग यहाँभन्दा अगाडि पनि राम्रै छ। नेपालका चाहिँ नेपालकै विमान कम्पनीहरूले पनि चीनसँग सिधा हवाई सम्पर्क रहेका थिए। त्यो कुरालाई निरन्तरता दिँदाखेरि त्यसको प्रभाव राम्रै पर्ने देखिन्छ। र कुनै पनि देशको पर्यटन लाई चाहिँ माथि उठाउनको लागि त्यो देशको हवाई कनेक्टिभिटी भनेको ट्रान्जिटको रूपमा पनि विकास भइदियो भने अझ तेस्रो मुलुक जाने मान्छेले पनि चाहिँ यहाँ ट्रान्जिट गरेर गइरहेको अवस्थामा चाहिँ हाम्रो देशको प्रचार प्रसार हुन्छ। केही घन्टाका लागि मात्रै भयो भने ट्रान्जिटको रूपमा प्रयोग गर्दाखेरि चाहिँ अब यहाँ त यस्ता यस्ता सम्पदाहरू रहेछन् भन्ने कुरा चाहिँ मान्छेहरूलाई चाहिँ पर्न जान्छ, पर्यटकहरूलाई। त्यस कारणले गर्दा चाहिँ हाम्रो देशमा पर्यटक आगमनको सङ्ख्या र पर्यटक प्रचार प्रसारको चाहिँ उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँको पर्यटन भनेको एउटा प्लानिङ बनाएर, योजना बनाएर उनीहरू चाहिँ घुम्न जान्छन्, होइन?
निश्चय नै।
जस्तो यहाँ हाम्रो चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन सुचारू हुँदैछ भनेपछि हामीले त्यहाँ चाहिँ यदि चिनिया विमान कम्पनीहरूलाई सिधै आकर्षित गर्ने हो भनेदेखि अहिलेदेखि नै हामीले उनीहरूसँग पत्राचार गरेर त्यस खालका सुविधाहरू केही समयलाई जस्तो अन्तर्राष्ट्रिय विमानस्थलमा सुविधाहरू दिएर त्यो गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ। यसमा चाहिँ कतिको काम भएको जस्तो लाग्छ यहाँलाई, अथवा के गर्नु पर्ला जस्तो लाग्छ? एउटा टुर अपरेटरको हिसाबमा यहाँले फेरि चिनै फोकस गरेर काम गरिरहनु भएको हिसाबमा चाहिँ तपाईँहरूको कुराकानीका आधारमा चाहिँ के गर्दाखेरि चाहिँ हामीले सिधै लुम्बिनीमा चाहिँ बढीभन्दा बढी पर्यटक, किनभने चिनियाहरू चाहिँ बुद्धिस्टहरू नै धेरै छन्, भनेपछि बुद्धको जन्मस्थल लुम्बिनीबाट हामीले बढीभन्दा बढी फाइदा लिनका लागि चाहिँ कस्तो खालको रणनीति तय गरेर हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामीले अब खुलेको अवस्थामा बढीभन्दा बढी चाहिँ हामी फाइदा लिन सक्छौँ होला।
निश्चय नै मैले हजुरलाई अगाडि पनि बताएँ, जस्तै हामीले चाहिँ यो सिजनदेखि नै कोभिड पछि पूर्ण खोप लगाएका र पूर्ण खोप लगाएका पर्यटकहरूलाई पूर्ण रूपमा हामीले आगमन खोलेको हामीले म्यासेज प्रसार गऱ्यौँ। त्यसको चाहिँ विभिन्न मुलुकहरूमा त्यसको म्यासेज पुगिसकेको छ, जसले गर्दा अब आउने सिजन भनेको यो विन्टरदेखि र आउने स्प्रिङ भनेको हाम्रो चाहिँ नेपालमा मुख्य गरी यो अटम र स्प्रिङ चाहिँ पर्यटकीय सिजन मानिन्छ। त्यो सिजनमा चाहिँ पर्यटकहरू यो स्प्रिङलाई चाहिँ अहिले हामीले खोलिदिएको म्यासेजले त्यति भ्याएन, उनीहरूको योजना चाहिँ नेपाल घुम्ने बनि नसकेको भएर भ्याएन। अब मलाई लाग्छ हामी चाहिँ स्प्रिङमा जसरी आशावादी भए जस्तै अब यता गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिकै भैरवाको विमानस्थल चाहिँ सुचारू हुने कुरा पनि सरकारले छिटोभन्दा छिटो चाहिँ कहिलेदेखि यो सुचारू हुन्छ भन्ने सन्देश चाहिँ व्यवसायी लगायत मिडियाहरूमा छिट्टै दिन सकेको खण्डमा त्यसको म्यासेज चाहिँ व्यवसायी मार्फत र सिधै पनि चाहिँ सम्बन्धित मुलुकहरूमा पुग्छ। विशेष गरी चीनमा त्यो म्यासेज हामीले समयमै पुर्याउन सकियो भने चाहिँ त्यसको प्रभाव पर्छ र चाहिँ उनीहरू योजना अनुसार जस्तै उदाहरणको लागि चाहिँ अहिले अब 2021 को हामी अन्त्यतिर आइपुगेका छौँ। अब हामीले 22कैमा त्यसको सुरु हुने भयो भने कहिलेदेखि सुरु हुने भनेर चाहिँ हामीले उताका हवाई कम्पनीहरूसँग कनेक्टिभिटीको लागि अनुरोध गर्ने, त्यसपछि चाहिँ अब यो बेलादेखि चाहिँ कनेक्टिभिटी सुरु हुँदैछ, नेपालकै चाहिँ नि चाहे त्यो चाहिँ नेपालकै ध्वजावाहक विमान चाहिँ नि नेपाल एयरलाइन्स लगायत अरू निजी कम्पनीका विमानहरूले नै त्यहाँ सुचारू गर्दैछन् भन्ने कुराको सन्देश चाहिँ पहिल्यै दिन सकियो भने उनीहरूले तेस्रो मुलुकमा योजना बनाउनुको सट्टा यहाँ योजना बनाएर चाहिँ बुद्धस्थल, बुद्धको जन्मस्थल लुम्बिनी लगायत नेपालका पर्यटकीय स्थलहरूमा चाहिँ योजना बनाउँछन् भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ।
जस्तो यो कोभिडका कारण अन्तर्राष्ट्रिय रूपमा नै सबभन्दा बढी प्रभावित चाहिँ पर्यटन क्षेत्र रह्यो, नेपाल पनि त्यसबाट अछुतो रहेन र नेपाल सरकारले पर्यटन कोभिडका कारण सङ्कटमा परेका उद्योगहरूको पुनरुत्थानका लागि विभिन्न कर्जा सुविधाहरू पनि ल्याएको छ।
हजुर,
त्यसबाट चाहिँ व्यवसायहरू कतिको लाभान्वित भएका छन्?
यसको सन्दर्भमा विशेष गरिकन चाहिँ नि होटल व्यवसायीहरूको जसको आफ्नै प्रोपर्टी हुन्थ्यो त्यो सन्दर्भमा चाहिँ नि केही न केही त्यसबाट लाभ मिलेको होला व्यवसायलाई सस्टेन बनाउने सन्दर्भमा। तर जस्तै चाहिँ नि हामी जस्ता प्याकेज बनाएर टुर सेल गर्नेहरू, त्यसै गरी सवारी साधन राखेर पर्यटकलाई सेवा दिने व्यवसायीहरूको सन्दर्भमा चाहिँ अलिकति यसले चाहिँ व्यवसायीहरू समक्ष यसको सुविधा त्यति राम्रोसँग पुगि नसकेको जस्तो अवस्था देख्न सकिन्छ। अब यसलाई चाहिँ सरकारले बिस्तार चाहिँ सम्बोधन गर्दै जाला भन्ने कुरामा आशावादी हुनैपर्ने हुन्छ। खास गरी भन्नुपर्दाखेरि व्यवसायी मात्रै नभइकन सयौँ हजारौँको सङ्ख्यामा रहेका पर्यटक पथ प्रदर्शकहरूलाई यसको चाहिँ नि जुन राज्यले दिएका सुविधाहरूको चाहिँ त्यहाँसम्म पुग्न नसकेको हो कि जस्तो देख्न सकिन्छ। चाहिँ यो राहतको सन्दर्भमा र चाहिँ नि कोभिडले पारेको असर र पुनरुत्थानको सन्दर्भमा कुरा गर्नुपर्दा अहिलेको अवस्था चाहिँ त्यस्तो देखिन्छ।
जस्तो पर्यटन बोर्डले पनि पर्यटन क्षेत्रमा संलग्न श्रमिकहरूको हकमा रोजगारी उनीहरूले गुमाए भनेर अहिले तपाईँको विभिन्न सेक्टरमा चाहिँ उनीहरूलाई इन्भल्भ गराएर न्यूनतम 40 दिनको रोजगारी पनि दिइरहेछ यो युएनडिपी मार्फत।
हजुर,
त्यसले चाहिँ जस्तो पर्यटन क्षेत्रमा संलग्न दक्ष चाहिँ श्रमिकहरूलाई पर्यटन क्षेत्रमै टिकाइराख्नको लागि त्यसले कतिको सहयोग पुग्यो जस्तो लाग्छ तपाईँलाई?
निश्चय नै केही न केही रूपमा त निर्वाहको लागि सहयोग त पुग्छ नै। अब तर आम्दानीको रूपमा तुलना गर्दाखेरि न्यूनतम 40 दिनको गर्दा पनि त्यो युएनडिपी मार्फत उपलब्ध गराइएको जुन चाहिँ नि मजदुरहरू कामदारहरूलाई पुनरुत्थानको लागि चाहिँ उपलब्ध गराइएको त्यसले चाहिँ त्यो न्यूनतम पारिश्रमिकले जीवन निर्वाह गर्न चाहिँ केही न केही राहत गरे पनि उनीहरूलाई व्यवसायमा टिकाइरहन चाहिँ त्यति साह्रै चाहिँ त्यो अपुग छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो अब हामी कहाँ जहिले पनि सङ्कट पर्दाखेरि चाहिँ आन्तरिक पर्यटनको हामी कुरा गर्छौँ, अरू बेलामा हामी बिर्सिन्छौँ। विगतमा पनि नेपालमा समस्या आउँदाखेरि नेपालको पर्यटन क्षेत्रलाई चाहिँ आन्तरिक पर्यटनले नै थेगेको थियो, होइन, धानेको थियो। त्यो हामीसँग प्रशस्त उदाहरणहरू छन्।
अहिले पनि तपाईँको यो अस्तिको जुन हाम्रो चाडबाडको सिजनमा हाम्रा प्रमुख पर्यटकीय गन्तव्यहरूमा जुन खालको आन्तरिक पर्यटकहरूको ओहिरो लाग्यो, त्यसले चाहिँ आन्तरिक पर्यटनले नेपालको पर्यटनलाई सस्टेन गराइराख्दो रहेछ भन्ने उदाहरण चाहिँ प्रस्तुत गरेको छ। अब तपाईँ एउटा पर्यटन व्यवसायी भएको नाताले नेपालको आन्तरिक पर्यटनलाई पनि बाह्य पर्यटन सँगसँगै लैजानका लागि चाहिँ कुनै खालको रणनीतिक हिसाबले जानुपर्ने छ कि अथवा के गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक पर्यटन पनि सधैँ फस्टाइरहने र बाह्य पर्यटनले पनि त्यसमा चाहिँ टेवा दिने खालको हुन सक्ला?
अवश्य नै जहिले पनि सङ्कट परेको बेलामा आन्तरिक रूपमा नै त्यसको समाधान केही न केही त गर्नु नै पर्छ। तर मलाई आन्तरिक पर्यटनको सन्दर्भमा एउटा चाहिँ यो एउटा टेलिभिजनको एउटा लोकप्रिय कार्यक्रम मार्फत चाहिँ दर्शक श्रोताहरूलाई पनि के म राख्न चाहन्छु भने आन्तरिक पर्यटनले मात्रै चाहिँ हाम्रो पर्यटन उद्योगलाई धान्न अलिकति नसक्ने जस्तो अवस्था म देख्छु। किनभने पर्यटनका पनि विभिन्न विधाहरू छन्। जस्तै अघि नै मैले भने 2015मा भूकम्प पछि जुन चाहिँ नि यहाँ चाहिँ नि सम्पदाहरूमा भएको नोक्सानी, त्यसपछि पुनर्निर्माण भइसकेपछि पनि आन्तरिक पर्यटकहरूले चाहिँ काठमाडौँमै रहेका सम्पदाहरूमा त आन्तरिक पर्यटनहरू गएर त्यहाँ रहेका दायाँ बायाँ रहेका चाहिँ नि ह्यान्डिक्राफ्ट लगायतका चाहिँ नि विभिन्न पर्यटनसँग सम्बद्ध रहेर टुरिज्म सर्भाइभर्सहरूलाई त कुनै पनि राहत पुगेको छैन। त्यसै गरी एकदमै लग्जरियस खालका चाहिँ नि टुर चलाउनुहुन्थ्यो जसले काठमाडौँ मात्रै, त काठमाडौँका हेरिटेज हेर्न मात्रै भनेर त पर्यटकहरू आउँथे नि त। ती पर्यटकहरू त चाहिँ नि बाहिर लक्षित गरी हुँदैन थियो। तर काठमाडौँसँग सम्बन्धित रहेर काठमाडौँका वरिपरि र काठमाडौँभित्र रहेका हेरिटेज साइटहरूमा त आन्तरिक पर्यटक भए पनि शून्य प्राय छ। तीसँग लक्षित जसले कार्यक्रम चलाउनुहुन्थ्यो उहाँहरूलाई त छैन नि त अहिले आन्तरिक पर्यटन चल्दै गर्दाखेरि। आन्तरिक पर्यटनको चाहिँ जस्तै हामीले कसरी चाहिँ जोडिन्छ भने नेपालका आन्तरिक पर्यटनको सन्दर्भमा प्राय गरिकन नेपालका पर्यटकहरू त काठमाडौँभित्रकै हुन्छन्, उहाँहरू त घुम्न जाने भनेको बाहिर जानुहुन्छ, जस्तै चितवन, पोखरा, रारा, लुम्बिनी जानुहुन्छ। त्यहाँका केही सङ्ख्यामा चाहिँ नि त्यहाँका पर्यटक, त्यहाँका चाहिँ होटलहरूले केही न केही रूपमा चाहिँ नि व्यापार भए पनि काठमाडौँभित्र त यसले त्यति विधि सम्बोधन गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसै गरी अघि नै मैले भने ठुलो सङ्ख्यामा पथ प्रदर्शकहरू, गाइडहरू त आन्तरिक पर्यटकले छुन सक्दैन भने मतलब आन्तरिक पर्यटकबाट राहत त पुग्दैन। त्यसै गरी चाहिँ नि आन्तरिक पर्यटनमा चाहिँ कस्तो छ भने चाहिँ नि अलिकति लग्जरियस टुरमा चाहिँ मुलुकभित्र चाहिँ बाहिर जाँदा चाहिँ हामीले जति पनि पैसा खर्च गर्ने, भित्र चाहिँ त्यो टाइपले पैसा खर्च गर्ने र लग्जरियस ठुला होटलहरूमा बस्ने खाले कल्चर चाहिँ त्यति विधि विकास भइ नसकेको अवस्था छ। कति त यो समयमा चाहिँ बाहिरै चाहिँ ठुलो सङ्ख्यामा पैसा खर्च गरेर बाहिर जाने पर्यटकहरूले यहाँका ठुला होटलहरूमा बसेर ती ठुला होटलहरूको प्रचार प्रसार भएर केही न केही रूपमा राहत त पुगेको छ। तर हाम्रो देशको सन्दर्भमा आन्तरिक पर्यटकले मात्रै चाहिँ यो उद्योग, पर्यटन उद्योग धान्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। केही न केही राहत चाहिँ अवश्य नै पुगेको छ।
जस्तो अहिले तपाईँको यो नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि चाहिँ रणनीतिक रूपमा अथवा नीतिगत रूपमा अथवा प्लान बनाएर जाँदाखेरि 1 2 3 मा भन्नुपर्दाखेरि चाहिँ के के गर्दाखेरि चाहिँ हामीले हाम्रो पर्यटनलाई चाहिँ अब पुरानै लयमा छिटै पुरानै लयमा चाहिँ फर्काउन सकौँला?
सरले भन्नुभयो जस्तो अघि नै हामीले चर्चा गरे जस्तो नम्बर 1 मा त नेपाल सरकारले शून्य क्वारेन्टाइन, अन अराइभल भिसा उपलब्ध गराउने घोषणा गरिसकेको छ। त्यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। त्यो नम्बर 1 त्यही नै हो हामीले सुरुमा गर्नुपर्ने। त्यसपछि नेपाल चाहिँ सुरक्षित छ। हाम्रो कोभिडको चाहिँ नि हाम्रो ग्राफ चाहिँ एकदमै तल छ। कोभिडको सङ्क्रमण चाहिँ हामी लगभग लगभग नियन्त्रणमा छ भन्ने कुराको सन्देश दिनुपर्छ। त्यसपछि हामीले अघि चर्चा गरे जस्तो चाहिँ काठमाडौँको विमानस्थल सँगसँगै भैरवा विमानस्थल पनि छिट्टै हामी सञ्चालन गर्दैछौँ भन्ने कुराको म्यासेज चाहिँ केही न केही रूपमा एडभान्स रूपमा हामीले दिन सक्यौँ भने अबका कार्यक्रमहरू चाहिँ छुट्टीका कार्यक्रमहरू र पिलग्रिमेज कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ नेपाललाई समेत उहाँहरूले समेटेर बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले समयमै ती म्यासेजहरू चाहिँ सरकारले र व्यवसायी मार्फत चाहिँ जानकारी दिन सक्यौँ भने छिट्टै चाहिँ यो व्यवसाय टुरिज्म उद्योग चाहिँ लयमा फर्किन्छ जस्तो लाग्छ।
जस्तो पर्यटकहरूका लागि, बाह्य पर्यटकको कुरा गर्दाखेरि पर्यटकहरूका लागि नेपाल लगायत अन्य गन्तव्यहरू पनि खुला छन्। जस्तो अब अहिले सबैले यो जुन तपाईँको पेन्डामिक पछि आफ्नो देशको पर्यटनलाई प्रवर्धन गर्नका लागि विभिन्न खालका प्याकेजहरू घोषणा गरेका छन्। त्यसमा चाहिँ सरकार र निजी क्षेत्र दुइटै मिलेर त्यस्ता खालका प्याकेजहरू घोषणा गरेका छन्। नेपालको सन्दर्भमा हामीले बढीभन्दा बढी पर्यटकलाई why नेपाल भनेर नेपालमै आकर्षित गर्नका लागि चाहिँ जस्तो सरकारी प्लस निजी क्षेत्रबाट कस्ता खालका प्याकेजहरू तपाईँहरू तयार गर्दै हुनुहुन्छ अथवा के छ तपाईँहरूको, जस्तो नेपाल किन आउने त उनीहरू, नेपालको लागि आकर्षण दिनका लागि हामीले त्यस्ता खालको कुनै तयारी गरेका छौँ?
यस्तो छ, हामीले निजी क्षेत्र सरकारी सन्दर्भको कुरा गर्नुपर्दाखेरि चाहिँ सरकारले अनअराइभल भिसा सकेसम्म चाहिँ नि यो समयमा भिसा शुल्क नलिदिएदेखि राम्रो हुन्थ्यो, त्यो कुराको सन्देश दिनु पर्यो। त्यसै गरी निजी क्षेत्रले चाहिँ हामीले अवश्य नै अब तुरुन्तै चाहिँ हामीले पुरानो लयमा फर्काउनको लागि हामीले प्याकेजहरूमा विभिन्न सुविधा दिएर हाम्रा वेबसाइट इन्टरनेटका माध्यमहरूबाट हामीले त्यो चाहिँ नि कार्यक्रमहरू अगाडि सारिसकेका छौँ। अवश्य नै यसले चाहिँ रिभाइभ हुँदै गर्दाखेरि हामीले सुरुमै चाहिँ ठुलो सङ्ख्यामा चाहिँ पर्यटक ल्याउन सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले ती कार्यक्रमहरू अघि सारिसकेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर लगायत हजुरको सम्पूर्ण प्राविधिक टिम र दर्शक श्रोताहरूलाई पनि यो कार्यक्रममा सहभागी गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।